दशैं त बाजा नबजाई आउँछ भन्थे, यहाँ त बाजासहित आछ। आइया, भुँडी फुटेर आन्द्रा निस्क्यो। मरे नि बाबा, बारीको पाटामै पुर्याइनी बुढीले त।
भन्नुस् हजुर।
फोन कति व्यस्त थियो त हजुर? कोसँग बोल्दै हो?
फोनवाला त चर्पीमा छ हजुर।
नाम के लेखेको छ हजुर?
यहाँ त माल नम्बर 2 भनेर सेभ गरेको छ हजुर। केही भनिदिने हो हजुर?
भोसडीके!
Oh my God! Wow!
ओइ, किन रोएर तेरो झड्केलीलाई?
मैले रुवाएको होइन, आफै रोएकी। आइमाईहरूको रुने बानी त जन्मजातै हुँदो रहेछ नि, के कसो? कसको दुध?
भैँसीको, गाईको।
मतलब अब गाई भैँसीलाई पनि ज्वानोको झोल खुवाउनु पर्ने भयो मैले?
तँ पनि ल्या न त स्वास्नी।
त्यो अर्काकी स्वास्नी के ल्याउने आमा? राम्री नराम्री पनि के छान्दै हिँड्नु? उही बेला हाम्रा बाले पनि त कति छाने होला। खासै राम्री केटी त पर्या होइन नि। मिसी खुवाएर बासा हगाउँछु। के हेला?
Call break.
आऊ होला माग्ने। चट्टान हुँ म, चट्टान। कमरेड चट्टान। तास खेलेर जिन्दगी नष्ट गर्ने। मारिदिउँ तिमीहरूलाई। बस।
Oh my God! Wow!
ओइ!
कसलाई ओइ भने?
तँलाई ओइ भने।
तँ मसँग नबोल।
धेरै ठुलो स्वर नगर, पुलिसलाई भनिदिउँला अहिले।
पुलिसलाई भनेर के गर्छस्? ल्याएर थुन्ने हो, तँ भातेले गर्दा ल्याइसक्यो।
अस्ट्रेलियाबाट छोरो फर्केन रे। हेर्नुहोस् काका भान्जा, मेरो काम भनेको विदेश पठाउने हो, फर्काएर ल्याउने होइन। त्यहाँमाथि यो विदेश गएको मान्छे भनेको भुइँचालो जस्तो हो, आउन पनि सक्छ, कहिल्यै नआउन पनि सक्छ।
यी।